नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई इजरायलको केयर गिभरले नेपाली वर्कर 1000 जनाको माग गरेको छ र यहाँनिर को को जान सक्नुहुनेछ, आजको यस भिडियो अन्तर्गत तपाईलाई सम्पूर्ण जानकारी गराउनेछु र जाँदा तपाईको योग्यता कति चाहिनेछ र गइसकेपछि तपाईको तलब कति हुनेछ र तपाईलाई जानको लागि कति पैसा लाग्नेछ भन्ने बारेमा जानकारी गराउनेछु र साथमा तपाईलाई केयर गिभरको ट्रेनिङ भएको हुनुपर्छ कि पर्दैन भन्ने बारेमा पनि यस भिडियो अन्तर्गत जानकारी गराउनेछु। र यदि तपाईले कसरी एप्लाई गर्ने या थप जानकारीको लागि तपाईहरुले कृपया यो भिडियो हेर्न सक्नुहुन्छ। मैले यस सम्बन्धी हिजो मात्रै यो भिडियो अपलोड गरेको थिएँ, जहाँनिर तपाईहरुको धेरै माया मिलेको छ। यदि तपाईले कसरी एप्लाई गर्ने र यस सम्बन्धी थप जानकारी चाहनुहुन्छ भने कृपया यो भिडियो हेर्नुहोला। मैले यस भिडियोलाई अपलोड गरेसँगै यहाँनिर धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ कि केयर गिभरको ट्रेनिङ ल्याएको हुनुपर्छ कि पर्दैन भनेर मलाई धेरै साथीले म्यासेज गर्नुभएको छ। र यहाँनिर अर्को एउटा कन्फ्युज रहेको छ कि को को व्यक्ति जान सक्दछ या कस्ता कस्ता व्यक्तिहरू जान सक्नेछन् र गइसकेपछि तलबहरू कति हुनेछ र योग्यता कति चाहिनेछ। यहाँनिर धेरै व्यक्तिहरू कन्फ्युज हुनुहुन्छ र मैले आजको यस भिडियो अन्तर्गत यिनी विषयवस्तुलाई समेटेर यस भिडियो अन्तर्गत कभर गर्ने कोसिस गर्दैछु। सर्वप्रथम यो भिडियोलाई सेयर गरिदिनु होला। यदि कोही पनि व्यक्तिहरू जान इच्छुक हुनुहुन्छ भने कृपया तपाईहरुको लागि यो भिडियो धेरै महत्त्वपूर्ण रहनेछ। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गरिदिनु होला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर गरिदिनु होला कि कुनै पनि व्यक्ति जाँदै हुनुहुन्छ भने उनीहरूको लागि यो भिडियो धेरै युजफुल रहनेछ। र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अब तपाईलाई मैले स्क्रिनमा इजरायल सरकारका नियम तथा शर्तहरू मैले देखाउने कोसिस गर्दैछु। धेरै साथीले मलाई कमेन्ट र म्यासेज गर्नुभएको छ कि कस्ता कस्ता व्यक्तिहरू जान सकिन्छ। तपाईले सर्वप्रथम 1 नम्बरमा देख्न सक्नुहुन्छ आवेदकको उमेर भनेको छ 25 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनुपर्नेछ। यहाँनिर धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ। मैले हिजो अपलोड गरेको भिडियोमा पनि मैले यो सम्बन्धी सम्पूर्ण क्लियर रूपमा जानकारी गराएको छु कि उमेर तपाईको 25 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनुपर्नेछ। यदि तपाईहरू 25 वर्षदेखि कम हुनुहुन्छ भने तपाईले त्यहाँनिर एप्लाई गर्न सक्नुहुने छैन। यदि तपाईले एप्लाई गर्नुहुन्छ भने पनि तपाई त्यहाँनिर रिजेक्ट हुनुहुनेछ। तपाईको उमेर सम्बन्धी यहाँनिर तपाईले क्लियर रूपमा जान्न सक्नुहुनेछ। त्यसै गरेर तपाईको तल सेकेन्ड नम्बरमा यानि 2 नम्बरमा देख्न सक्नुहुन्छ आवेदकको उचाइ कम्तीमा 1.5 मिटर भनेको छ र कम्तीमा तौल भनेको छ 45 किलो हुनुपर्नेछ। यदि तपाईले एप्लाई गर्नुहुन्छ भने तपाईले सबैभन्दा पहिला तपाईले आफ्नो हाइट कति छ त भनेर तपाईले त्यहाँनिर क्लियर गर्नुहोस् र तपाईको वेट कति छ तपाईले त्यहाँनिर कन्फर्म हुनुहोस् र मात्रै तपाईले त्यहाँनिर एप्लाई गर्नुहोस्। यदि तपाईले एप्लाई गर्दै हुनुहुन्छ र तपाईको हाइट 1.5 भन्दा बढी छ भने तपाईले एप्लाई गर्न सक्नुहुन्छ र यदि तपाईको हाइट 1.5 भन्दा कम छ भने तपाई त्यहाँनिर रिजेक्ट हुनुहुनेछ। त्यसै गरेर तौल तपाईको 45 किलो हुनुपर्नेछ। 45 किलो भन्दा कम छ भने तपाईले त्यहाँनिर एप्लाई गरे पनि तपाईलाई त्यहाँनिर रिजेक्ट गरिनेछ। त्यसै गरेर तपाईको तीस्रा नम्बरमा रहेको छ आवेदकको शैक्षिक योग्यता भनेको छ कम्तीमा कमसेकम भनेको 10 कक्षा उत्तीर्ण गरेको र अनमी या सीएमए सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पुरा गरेको र कक्षा 12 मा सो सरहको शिक्षा हासिल गरेको हुनुपर्नेछ र नेपाल सरकारको मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभको सम्बन्धी कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। तपाईले यहाँनिर क्लियर रूपमा बुझ्न सक्नुहुनेछ। धेरै साथीहरू यहाँनिर कन्फ्युज हुनुहुन्छ कि 10 क्लासभन्दा कमकोले पनि एप्लाई गर्न सकिन्छ। तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नु कमसेकम तपाईको कक्षा भनेको 10 क्लास पास गरेको हुनुपर्नेछ र त्यसै गरेर त्यहाँनिर पनि अनमी र सीएमएमा तपाईले 15 महिनाको विषयमा पढाइ गरेको हुनुपर्नेछ या तपाईको कक्षा 12 या सो सरहको योग्यता तपाईले हासिल गरेको हुनुपर्नेछ। र धेरै साथीहरू यहाँनिर कन्फ्युज हुनुहुन्छ कि केयर गिभिङमा तपाईको ट्रेनिङ भएको हुनुपर्छ कि पर्दैन। तपाईले यहाँनिर क्लियर रूपमा बुझ्न सक्नुहुन्छ नेपाल सरकारको मान्यता प्राप्तबाट केयर गिभिङको सम्बन्धित तालिम 3 महिनाको प्राप्त गरेको हुनुपर्ने। यदि तपाईको तालिम छैन भने तपाईले त्यहाँनिर भाग लिन सक्नुहुने छैन, जुन तपाईले यहाँनिर क्लियर रूपमा बुझ्न सक्नुहुन्छ। त्यसै गरेर तपाईले तल 4 नम्बरमा हेर्न सक्नुहुनेछ आवेदकको पासपोर्टमा म्याद समाप्त हुन कम्तीमा 3 वर्ष बाँकी रहेको हुनुपर्नेछ।
यदि तपाईले एप्लाई गर्दै हुनुहुन्छ र तपाईको पासपोर्टमा तपाईको पासपोर्टको म्याद 3 वर्षभन्दा कम छ भने तपाईले त्यहाँनिर एप्लाई गरे तापनि तपाईलाई त्यहाँनिर रिजेक्ट गरिनेछ। तपाईले एप्लाई गर्नुभन्दा पहिला नयाँ पासपोर्ट एप्लाई गर्नुहोस् र नयाँ पासपोर्टलाई तपाईले त्यहाँनिर प्रोसेस गर्न सजिलो तरिकाले एप्लाई गर्न सक्नुहुन्छ। कृपया तपाईको पासपोर्टमा 3 वर्षभन्दा कम म्याद छ भने तपाईले नयाँ एप्लाई गर्नुहोस् र मात्रै तपाईले यस सम्बन्धी अगाडि प्रोसेस गर्नुहोस्। त्यसैगरी तपाईले 5 नम्बरमा अर्को देख्न सक्नुहुन्छ। त्यसैगरी आवेदकको विगतमा इजरायल गएर कार्य नगरेको हुनुपर्नेछ। यदि तपाई योभन्दा पहिला इजरायल गइसकेको हुनुहुन्छ भने तपाईलाई त्यहाँनिर जान पाउनुहुने छैन। यदि तपाईले एप्लाई गरे तापनि तपाई त्यहाँनिर रिजेक्ट हुनुहुनेछ। त्यसैगरी तपाईले 6 नम्बरमा देख्न सक्नुहुन्छ आवेदकको बुबा आमा पति पत्नी छोरा छोरी इजरायलमा बसोबास नगरेको र कार्य नगरेको हुनुपर्नेछ। यानि तपाईले एप्लाई गर्दै हुनुहुन्छ भने तपाईको घर परिवारमा कुनै पनि व्यक्ति इजरायलमा नरहेको हुनुपर्नेछ। त्यसैगरी तपाईले 7 नम्बरमा देख्न सक्नुहुन्छ लागु पदार्थ तथा मादक पदार्थ सेवन नगर्ने हुनुपर्नेछ। यानि तपाईले कुनै पनि नशा गर्नुहुन्छ भने तपाईले त्यहाँनिर भाग लिन सक्नुहुने छैन। त्यसैगरी 8 नम्बरमा रहेको छ यदि तपाई यो सम्पूर्ण कुरामा सफल हुनुहुन्छ भने तपाईले अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्नको लागि मैले हिजो भिडियो अपलोड गरिसकेको छु, कृपया तपाईले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले अब स्क्रिनमा देख्न सक्नुहुन्छ माग सङ्ख्या मैले यहाँनिर देखाउने कोसिस गर्दैछु। 1000 जनाको रहेको छ र यहाँनिर 70% महिला र 30% पुरुष भनिएको छ। यानि 700 जना महिलाको भिसा रहेको छ र 300 जना पुरुषहरूको भिसा रहेको छ। त्यसैगरी तपाईहरुको मासिक तलब यानि तलब कति हुन्छ त भनेर धेरै साथीहरूले मलाई म्यासेज गर्नुभएको छ। तपाईले मासिक तलब यहाँनिर देख्न सक्नुहुन्छ 5300 NIS Israel मुद्रा भनेको छ, यानि लगभग 1600 अमेरिकी डलर भनेको छ। नेपाली तपाईको 2 लाख भन्दा बढी तपाईको मन्थली सेलरी हुनेछ। त्यसैगरी ओभरटाइम तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, तपाईको हप्तामा काम गर्नुपर्ने तपाईले यहाँनिर सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ र तपाईको सुरुमा 1 वर्षको रहनेछ र अवधि यदि तपाईले थप गर्न चाहनुहुन्छ भने 5 वर्षसम्म तपाईले थप गरेर बस्न सक्नुहुनेछ। तपाईहरुको लास्ट अवधि 5 वर्ष रहनेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुनेछ। त्यसै गरेर तपाई इजरायल जानको लागि तपाईको लागत कति लाग्नेछ त, यानि लगानी पैसा कति लाग्छ त तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ। सर्वप्रथम रहेको छ हवाई टिकट, जुन तपाईको रहेको छ नेपाल टु इजरायलको लागि 1,40,000 भनेको छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईको स्वास्थ्य बीमा भनेको छ 5,000, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। पूर्व प्रस्थान भनेको छ 700 रहेको छ र असल आचरणको प्रमाणपत्र फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले नयाँ पासपोर्टको लागि तपाईले 5,000 पे गर्नुपर्नेछ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको स्वास्थ्य परीक्षण भनेको छ 10,000, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसैगरी कोभिडको लागि तपाईको 2500 तपाईले देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईको वैदेशिक रोजगार कल्याणकारी कोषको रकम जम्मा भनेको छ 1500 देखि लिएर तपाईको 2500 सम्म तपाईले तिर्नु पर्नेछ। जम्मा जम्मी तपाईको लागत पैसा 1,65,700 रुपियाँ तपाईको लाग्नेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुनेछ। यदि तपाईले यस सम्बन्धी थप जानकारी चाहनुहुन्छ भने कृपया तल दिएको टेलिफोन नम्बरमा कल गरेर तपाईले सम्पूर्ण जानकारी प्राप्त गर्न। यसरी तपाईले इजरायलको केयर गिभरको यस वर्किङ भिसामा तपाईहरुले धेरै सजिलो तरिकाले एप्लाई गर्न सक्नुहुन्छ। कृपया तपाईले एप्लाई गर्दा अनलाइनकै माध्यमबाट एप्लाई गर्नुहोला र तपाईले एप्लाई गर्नुभन्दा पहिला आफ्नो योग्यता, आफ्नो वेट र आफ्नो हाइट तपाईको लागि यो धेरै महत्त्वपूर्ण रहनेछ। यहाँनिर क्लियर रूपमा मेन्सन गरिएको छ कि तपाईको हाइट, तपाईको योग्यता र तपाईको वेटहरूमा कहीँ पनि कमी हुन्छ भने तपाईलाई त्यहाँनिर रिजेक्ट गरिनेछ। कृपया तपाईले आफ्नो डकुमेन्टहरूलाई क्लियर रूपमा चेक गरेर मात्रै अपलोडको लागि प्रोसेस गर्नुहोला र तपाईले त्यसै गरेर त्यहाँनिर सबमिट गर्नुहोला र तपाईले यसको लागि अनलाइनबाटै एप्लाई गर्नुहोला। यदि तपाईले यसको लागि कुनै पनि थर्ड पार्टी यानि कुनै पनि अन्य व्यक्तिलाई तपाईले एप्लाई गर्न लगाउनुहुन्छ भने कृपया त्यहाँनिर तपाईलाई ठगी गर्ने धेरै उम्मिद रहनेछ। यहाँनिर इजरायल पठाइदिन्छु भनेर धेरै व्यक्तिहरूलाई ठगी गर्ने व्यक्तिहरू यहाँनिर प्रशस्तै मात्रामा तपाईले बजारमा पाउन सक्नुहुन्छ। कृपया तपाईले अनलाइनबाट आफै स्वयं तपाईले एप्लाई गर्न सक्नुहुन्छ र तपाईले एप्लाई गर्दा आफूले चालु राखेको फोन नम्बर र तपाईले युज गरिराख्ने इमेल एड्रेसलाई त्यहाँनिर तपाईले अपलोड गर्नुहोला। तपाईलाई इमेल एड्रेस र त्यही फोन नम्बरमा तपाई सेलेक्ट भएको जानकारी गराइनेछ। कृपया तपाईले त्यहाँनिर अपलोड गर्ने फोन नम्बर र इमेल एड्रेस तपाईले त्यहाँनिर सही रूपमा त्यहाँनिर अपलोड गर्नुपर्नेछ।
आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।